नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई सब्सिडरी बुक्सको बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिच्नुहोला। विद्यार्थी मित्रहरू, यो भिडियो चाहिँ क्लास 9 र 11 मा अकाउन्टेन्सी विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थीहरूको लागि निकै सहयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब हामी यो सब्सिडरी बुक्सको बारेमा थोरै जानकारी लिनेछौँ। अब यो के हो त सब्सिडरी बुक्स भनेको? विद्यार्थी मित्रहरू, हामीलाई थाहा छ जर्नल बुकको बारेमा। हामीले जर्नल बुकमा के गर्थ्यौँ भन्दाखेरि व्यवसायले गर्ने सबै किसिमका ट्रान्जेक्सनहरू, सबै किसिमका आर्थिक कारोबारहरूलाई चाहिँ त्यहाँ अभिलेख राख्थ्यौँ, त्यहाँ रेकर्ड राख्थ्यौँ र त्यसपछि खातामा चढाउँथ्यौँ। अब के हुन्छ भन्दाखेरि ठुला ठुला अर्गनाइजेसनहरूमा प्रत्येक दिन सयौंको सङ्ख्यामा आर्थिक कारोबारहरू हुने गर्दछ। अब ती सबै आर्थिक कारोबारहरूलाई एउटा किताबमा हामीले अभिलेख राख्न कठिन हुन सक्दछ र यदि राखिहाल्यो भने पनि त्यसलाई खातामा चढाउन निकै झन्झटिलो हुन सक्दछ। त्यही भएर ठुला ठुला अर्गनाइजेसनहरूले, ठुला ठुला व्यावसायिक सङ्गठनहरूले के गर्छ भन्दाखेरि विभिन्न पुस्तिकाहरूको, विभिन्न बुकहरूको के गरेको हुन्छ, व्यवस्था गरेको हुन्छ। खास खास ट्रान्जेक्सनको रेकर्ड राख्नको लागि खास खास पुस्तिकाहरूको, खास खास बुकहरूको के गरेको हुन्छ, व्यवस्था गरेको हुन्छ। तिनै बुकहरूलाई हामी के भनिन्छ, सब्सिडी बुक्स, सहायक पुस्तिकाहरू भनिन्छ। भनेपछि व्यवसायले चाहिँ उधारोमा सामान खरिद गर्यो भने त्यसको अभिलेख राख्नको लागि पर्चेज बुकको व्यवस्था गरेको हुन्छ। त्यस्तै उधारोमा सामान बिक्री गरेको छ भने त्यसलाई रेकर्ड राख्नको लागि सेल्स बुकको व्यवस्था गरेको हुन्छ। त्यस्तै उधारोमा खरिद गरेको सामान फिर्ता दिँदाखेरि अभिलेख राख्नको लागि पर्चेज रिटर्न बुकको व्यवस्था गरेको हुन्छ। त्यस्तै उधारोमा बिक्री भएको सामान चाहिँ फिर्ता आउँदाखेरि त्यसको अभिलेख राख्नको लागि सेल्स रिटर्न बुकको व्यवस्था गरेको हुन्छ। र व्यावसायिक सङ्गठनले नगदमा, क्यासमा पनि के गरेको हुन्छ, कारोबार गरेको हुन्छ। त्यसको अभिलेख राख्नको लागि चाहिँ क्यास बुकको के गरेको हुन्छ, व्यवस्था गरेको हुन्छ। अब विद्यार्थी मित्रहरू, अब यो जर्नल प्रोपरमा चाहिँ यी माथिका बुकहरूमा रेकर्ड नगरिएका ट्रान्जेक्सनहरू, नन रिकरिङ ट्रान्जेक्सनहरूलाई के गरिन्छ, रेकर्ड राखिन्छ। अब नन रिकरिङ भनेको कहिलेकाहीँ हुने ट्रान्जेक्सनहरू जुन दैनिक रूपमा नदोहोरिरहने त्यस्ता ट्रान्जेक्सनहरूलाई चाहिँ हामीले जर्नल प्रोपर बुकमा रेकर्ड राख्दछौँ। जस्तै
चाहिँ उधारोमा चाहिँ एसेटहरू किनेका छौँ अथवा बिक्री गरेका छौँ, ब्याड डेट भएको छ, डिप्रिसिएसन भएको छ, त्यस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू छन्, प्रिपेड एक्सपेन्सेसहरू छन्। अब प्रोप्राइटरले चाहिँ आफ्नो घरायसी प्रयोजनको लागि चाहिँ सामान विथड्र गरेको छ बिजनेसबाट अथवा क्यास विथड्र गरेको छ। यस्ता किसिमका ट्रान्जेक्सनहरूको रेकर्ड राख्नको लागि हामीले चाहिँ जर्नल प्रोपर बुकको व्यवस्था गरेका हुन्छौँ। अब व्यवसायले bills payable book, bill receivable बुक्सको पनि व्यवस्था गरेको हुन्छ। अब तपाईँले अहिले यहाँ पढ्नुपर्ने भनेको चाहिँ यी बुकहरू हुन्: purchase book, sales book, purchase return book, sales return book, cash book र जर्नल प्रोपर। विद्यार्थी मित्रहरू, मैले क्यास बुकको भिडियो बनाएको छु। तपाईँले चाहिँ यो आइकनमा गएर क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई यो purchase book, sales book, purchase return book र सेल्स रिटर्न बुकको फर्मेट कस्तो हुन्छ त, यी बुकभित्र हामीले कस्ता किसिमका फर्मेट बनाउँछौँ त, यसको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, अब यो purchase book, sales book, purchase return book र सेल्स रिटर्न बुकको फर्मेट एउटै हुन्छ। हामीले यी पुस्तिकाभित्र बनाइने जुन फर्मेट हुन्छ नि सेम हुन्छ, सबैमा 6वटा कोलमहरू हुन्छ। अब मात्र एउटा फरक छ, पर्चेज बुकमा हामीले यहाँ पर्चेज इन्भोइस नम्बर लेख्छौँ, सेल्स बुकमा सेल्स इन्भोइस नम्बर लेख्छौँ, पर्चेज रिटर्न बुकमा चाहिँ हामी डेबिट नोट नम्बर लेख्छौँ र सेल्स रिटर्न बुकमा क्रेडिट नोट नम्बर लेख्छौँ। यो इन्भोइस नम्बरको ठाउँमा अरू सबै एउटै हुन्छ। फर्स्टमा डेट कोलम छ हेर्नुहोस्, त्यसपछि पर्टिकुलर कोलम छ। अब यो पर्चेज बुक र सेल्स बुकमा चाहिँ इन्भोइस नम्बर कोलम हुन्छ र पर्चेज रिटर्न बुकमा चाहिँ के हुन्छ, डेबिट नोट नम्बर हुन्छ र सेल्स रिटर्न बुकमा क्रेडिट नोट नम्बर हुन्छ। त्यसपछि अर्को छ एलएफ कोलम। अब विद्यार्थी मित्रहरू, पर्चेज बुक बनाइसकेपछि हामीले यसलाई खातामा के गर्नुपर्ने हुन्छ, चढाउनु पर्ने हुन्छ। त्यो अब यो खाताको पेज नम्बर लेखिन्छ र अर्को छ डिटेल कोलम र टोटल कोलम। अब विद्यार्थी मित्रहरू, म तपाईँलाई यो पर्चेज बुकसँग सम्बन्धित एउटा क्वेसन चाहिँ यहाँ रेकर्ड गरेर देखाउन गइरहेको छु है। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले यहाँ क्वेसन लिएको छु, हेर्नुहोस् त यहाँ क्वेसनमा के लेखेको छ, the following transaction relate to a stationery shop. भनेपछि यी सबै ट्रान्जेक्सनहरू चाहिँ एउटा स्टेसनरी सप, एउटा पुस्तक पसलसँग सम्बन्धित छ। अब जनवरी 1 मा के गरेको रहेछ हेरौँ त, purchased from Sita stationery Kathmandu. अब सीता स्टेसनरी काठमाडौँबाट यहाँ दुई थरीको चाहिँ कपिजहरू किनेको रहेछ र यो दुवै थरी कपिजमा चाहिँ 20% ट्रेड डिस्काउन्ट पाएको रहेछौँ। भनेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो दुईटै कपिजबाट चाहिँ यो ट्रेड डिस्काउन्ट कटाउनु पर्ने हुन्छ।
घटाउनु पर्ने हुन्छ, यो डिडक्ट गर्नुपर्ने हुन्छ। अब अर्को हेरौँ त जनवरी 3 मा के लेखेको छ, purchased from Binay furniture Bhaktapur. अब हामीले विनय फर्निचर भक्तपुरबाट चाहिँ यो दुई थरीको चाहिँ यो फर्निचर आइटम किनेका छौँ। अब तपाईँले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो त स्टेसनरी सप हो, स्टेसनरी सपमा चाहिँ यो फर्निचर किनेको छ भने यो त नन रिकरिङ ट्रान्जेक्सन हो, यो कहिलेकाहीँ मात्रै हुने गर्दछ। अब यसलाई हामीले चाहिँ पर्चेज बुकमा रेकर्ड गर्नु पर्दैन, यसलाई हामीले जर्नल प्रोपरमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब अहिले हामीले पर्चेज बुक मात्रै बनाउन सोधिएको छ, अब हामीले यसलाई रेकर्ड गर्नु पर्दैन। अब जनवरी 4 मा हेर्नु त purchase from Dhiran stationery Lalitpur. अब धिरन स्टेसनरीबाट हामीले दुई थरीको किताब किनेका छौँ, साइन्स बुक र एकाउन्ट बुक, यो पनि हामी रेकर्ड गर्दछौँ। जनवरी 1 र जनवरी 4 को रेकर्ड गर्छौँ। अब जनवरी 5 मा के लेखेको छ, purchase from Sharan stationery on cash. अब तपाईँले पर्चेज बुकमा यो क्यास ट्रान्जेक्सन पनि के हुँदैन, रेकर्ड हुँदैन, यसलाई हामीले क्यास बुकमा रेकर्ड गर्छौँ। अहिले चाहिँ पर्चेज बुकमा रेकर्ड गर्नु पर्दैन। अब जनवरी 1 र जनवरी 4 को मात्रै तपाईँले रेकर्ड गरेर देखाउनु पर्ने हुन्छ। अब यहाँ जनवरी 1 को रेकर्ड गरेर देखाउँ त, डेटमा लेखौँ यहाँ जनवरी 1, जनवरी 1। अब यहाँ पर्टिकुलरमा चाहिँ हामीले कोसँग किनेका हौँ, ऊ सप्लायरको नाम लेख्नुपर्ने हुन्छ, सीता स्टेसनरी काठमाडौँ। अब यसलाई तपाईँले चाहिँ यहाँ अन्डरलाइन गरिदिनु होला, राम्रो देखिन्छ है। ल अब यो सीता स्टेसनरीबाट हामीले दुई थरीको चाहिँ कपी किनेका छौँ। अब तपाईँले सार्नु होला जस्ता तस्तै, 12 copies ledger book at the rate rupees 150। अब यो पनि सार्नु होला, 10 copies cash book at the rate rupees 125। अब मल्टिप्लाई गरेर डिटेलमा राख्नु होला है। यहाँ दुई थरीको चाहिँ कपी छ र दुईटैमा हामीले डिस्काउन्ट पाएका छौँ, त्यो डिस्काउन्ट काटेर हामीले टोटल कोलममा लेख्नुपर्ने हुन्छ। ल अब दुईटा मल्टिप्लाई गरौँ त। अब यो 150 र 12 मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, 1800 हुन्छ। ल अब यो दुईटा मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, यो 1250 हुन्छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, यो दुईटा जोडेर तल राख्नुपर्ने हुन्छ। अब यसलाई तपाईँले चाहिँ क्लोज गर्नु होला, यो डिटेल कोलमलाई यसरी क्लोज गर्नु होला। ल अब तपाईँले यो दुईटा जोड्नुहोस्, कति हुन्छ, 3050 हुन्छ। अब यहाँ के गर्नुहोस्, less trade discount at the rate 20% गर्नुहोस्। अब यो 3050 को 20% कति हुन्छ, 610 हुन्छ। अब यो दुईटा घटाएर तपाईँले बाहिर राख्नु होला, कति हुन्छ, 2440। ल यति भइसकेपछि अब तपाईँले फेरि यहाँ चाहिँ यो पर्टिकुलर कोलम र डिटेल कोलमलाई यहाँ क्लोज गरिदिनु होला, पेन्सिल र स्केल प्रयोग गरेर। ल यहाँ पनि क्लोज गरिदिनु होला। अब अर्कोतिर जाउँ त, अर्को छ जनवरी 4। अब ल यहाँ जनवरी 4 लेखौँ। अब हामीले कोसँग किनेका छौँ, धीरनसँग किनेका छौँ। ल लेखौँ त, धीरेन स्टेसनरी ललितपुर। अब यसलाई पनि तपाईँले चाहिँ यहाँ अन्डरलाइन गरिदिनु होला। ल अब के के किनेका छौँ यहाँ सार्नु त, 20 science books at the rate rupees 250। अर्को के छ, 10 account book, 10 account books at the rate कति छ, 150 रुपिज 150। अब तपाईँले मल्टिप्लाई गरेर बाहिर राख्नु होला। अब यहाँ त डिस्काउन्ट दिएको छैन। ल अब कति हुन्छ, 250 इन्टु 20 मल्टिप्लाई गऱ्यो भने 5000 हुन्छ। अब यो मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, 10 इन्टु 150 मल्टिप्लाई गऱ्यो भने 1500 हुन्छ। अब तपाईँले यो दुईटा जोडेर बाहिर राख्नु होला, कति हुन्छ, 6500 हुन्छ, 6500। अब यति गरिसकेपछि अब तपाईँले यहाँ ग्रान्ड टोटल लेख्नु होला, ग्रान्ड टोटल। अब यो दुईटा जोडिदिनुहोस्, यो टोटल कोलमको दुईटा अमाउन्ट जोडिदिनुहोस्, यहाँ राख्नुहोस्, कति हुन्छ, 8940। ल यति गरिसकेपछि तपाईँको चाहिँ फुल मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म तपाईँलाई सेल्स बुकसँग सम्बन्धित क्वेसन सल्भ गरेर देखाउने छु। हस् त, धन्यवाद।